त्यो एउटा थियो नि हाम्रो त्यो मोदी चाहिँ कहाँ राखेको त्यसलाई? बच्चाहरू टिपेको देखेर अनि हामीले चाहिँ अब सबै थोक हामीले एकदम ज्यानै धरापमा राखेर गरेको यो पालि चाहिँ क्या यिनीहरू एकदम डेन्जर टिम हो यिनीहरूको।
म यहाँ यो बाटोमा जाँदै गर्दाखेरि यहाँ बाटो रोकिएको थियो। अनि यो बाटो किन रोकियो? म सूचनाको अधिकार पाउने मेरो अधिकार हो, होइन? किनभने म यो टोखा नगरपालिकाको स्थानीय बासिन्दा हो। यो बाटो किन रोकियो भनेर मैले प्रहरीलाई सोध्दै गर्दाखेरि तैँले यो भिडियो खिच्न पाउँदैनस् भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। म टोखा नगरपालिकाको स्थानीय पत्रकार पनि हुनु परेन, राष्ट्रिय पत्रकार पनि हुनु परेन। मैले यहाँ के भइरहेको छ भनेर मैले अब भर्खरै एउटा त्यो फेसबुकमा पोस्ट देखेको थिएँ, त्यही देखेको पाउनु पर्यो भन्दै गर्दाखेरि प्रहरीले तैँले फोटो मलाई भिडियो खिच्न पाउँदैनस्, त पत्रकार हो, तेरो यो मोबाइल डाउन गर भनेर भन्नुभयो।
जानकारी लिन पाउनु पर्यो भन्ने कुरा भयो तपाईँको।
होइन, यहाँ प्रहरीले राम्रो काम गर्नुभएको थियो होला।
गाडीमा जान बित्तिकै यस्तो भयो कि सुटिङ चलिरहेछ। मैले भने सुटिङ चलिरहेछ, फिल्म सिभिल ड्रेसमा थियो नि त पुलिस।
फिल्म अथवा कुनै सिरियलको सुटिङ छ भने
अनि मैले सोचेँ कि सुटिङ चलिरहेको, म छिट्टै अगाडिमा गएँ। अगाडिमा जान बित्तिकै पुलिस मलाई ए भाग भाग यताबाट भाग। अनि दुईजनाले दुई उभिएको थियो त्यो मान्छेलाई त्यो हानेर खुट्टामा।
हो हजुर।
अनि हेर्न बित्तिकै त मलाई डर लाग्यो। अनि पुलिस यता म पुलिस मलाई उताबाट भगाइदिएँ।
ए तपाईँलाई नआउनुहोस् उता जानुहोस् भन्नुभयो।
यता त कोही पनि थिएन, म मात्रै थिएँ। अनि यताको दिदी हुनुहुन्थ्यो, त्यो मात्रै थियो।
तपाईँले देख्न चाहिँ के देख्नुभयो त्यहाँ?
ए अनि त्यसपछि तपाईँलाई पुलिसले फर्काइदियो।
त्यहाँ पुलिसले फर्काउँदाखेरि
फर्काइदिएपछि अनि परबाट हेर्नुभयो होला नि त त्यहाँको गतिविधिहरू।
परबाट हेरेर उता समातेको थियो, चारो साइडबाट समातेर थियो चारजना पुलिसले, दुईजना यता थियो, दुईजना उतातिर पुलतिर, चारजना बिचमा थियो।
हो हो।
त्यो समातेर उसलाई अनि भागिरहेको थियो ऊ, दुईजना भागिरहेको थियो, उसलाई समातेर हानेको, त्यति मात्र।
ए भाग्दा भाग्दै हाने हो भनेको। अनि रडले हानेको त तपाईँले देख्नु भएन?
खै त्यो मैले हेरेको छैन।
ए त्यो कारोबारीहरूले चाहिँ रडले हान्यो अरे भन्दै थियो।
त्यो के भएछ, त्यो गाडी थियो नि अगाडिमा, त्यसले छोपेको थियो, त्यो त खासै हेरेको थिएन।
हो ए आमा गोली चलाएको चाहिँ ठ्याक्कै देख्नुभयो?
त्यतिको मात्रै हो। गोली चलाएको हेरेको। अनि आँखाले त मलाई त सुटिङ लागिरहेको थियो कि सुटिङबाट त्यसपछि ब्लड निस्केर मलाई डर लाग्यो कि त्यसपछि मलाई एकदमै त्यो के आँखा न हुलिया पनि त्यस्तै छ।
आँखैले देख्नुभयो? अँ फेरि पुलिसको नि हुलिया त्यस्तै छ होइन, यहाँबाट यस्तो पट्छ टक्क होइन, त्यो फिल्मका गुन्डा टाइपको होइन, ठुल्ठुलो मुन्द्राहरू होइन, पुलिसको पनि त्यस्तै त छ नि हुलिया त।
सुरु सुरुमा त यस्तै थियो। यस्तै थियो। अनि सिभिल ड्रेसमा त चिन्नु नजाने त्यस्तै हुन्छ नि त।
त्यही भएर त बनाएको होला हुलिया त्यस्तो।
अब त्यस्तै हो, हेरेपछि त मात्रै ब्लड हेरेपछि मात्रै थाहा पाएँ कि साँच्चीमै यस्तो हो।
पुलिसबाट हामीले चाहिँ नि जानकारी लिएअनुसार पुलिसले चाहिँ के भन्नु भने हामी सादामा थियौँ, त्यो जुन चाहिँ खरिद गर्ने हुन्छ नि, खरिद गर्ने समय हामी पनि त्यही टिममा मिसिएर आएको थियौँ भनेको खरिद गर्ने जस्तै भनेर, त्यही भएर झुक्काउँदै झुक्काउँदै आएको अरे। उनीहरूले चिनेछन्।
हजुर।
अनि पहिला समातेको रहेछ क्या, पहिला यिनै पुलिसले समातेको रहेछ क्या तिनीहरूलाई, कारोबारीलाई।
खै त्यो त भएन, म त यहीँ थिएँ।
तपाईँ त यहीँ हुनुहुन्थ्यो न, मैले तपाईँलाई जानकारी दिएँ।
प्राक्सिन मारेपछि म मात्रै गएँ, आवाज सुनेपछि एउटा गोली हानेपछि मात्रै अगाडिमा गएँ। अगाडिमा हेर्न बित्तिकै ऊ आयो अनि ब्लड हेर्ने बित्तिकै म डराएँ क्या, उताबाट भागेँ जोरले कराएर, त्यति मात्रै हो, बढी हेरेको थिइनँ।
तपाईँ गोली पड्कियो
अहिले चाहिँ डर लागेको छ छैन?
अहिले त एकदमै डर लागिरहेको थियो, अहिले ठिक छ।
खुट्टा कामिरहेछ, थुरथुर थुरथुर हो।
अहिले ठिक छ, अहिले ठिकै छ, अब ठिक छ।
अब ठिक छ।
सुन्नु न, तपाईँले गोली चलेको थाहा पाएपछि सुनेपछि बाहिर निस्केर हेर्नुभएको तपाईँले?
अनि पहिला नै हल्ला भएको थियो कि यता नआऊ यता नआऊ, जानु जानु, उता गाडीहरूलाई भनिरहेको थियो पुलिसले।
गोली चलेको त प्रत्यक्ष देख्नुभयो नि तपाईँले त?
गोली चलेको हेरेको, गोली चलेको।
हो प्रत्यक्ष
अनि अगाडिमा के अरे गाडी थियो अगाडिमा, मेरो अगाडि।
तपाईँकै आँखा अगाडि भयो। तपाईँलाई उता उता जानुहोस् भनौँ, तपाईँ साइड लाग्नुभयो, साइडबाट हेर्नुभयो, गोली चलेको देख्नुभयो सुटिङ।
मलाई लाग्यो सुटिङ भइरहेको छ, मैले दौडेर गएँ, एक्लै थिएँ। अनि उताको दिदी पनि थियो, एक्लै थिएँ म पहिला।
यतापट्टि
पसलको दिदी? ए यहीँ हुनुहुन्थ्यो?
पसलभित्रै थिएँ म चाहिँ, यही भित्र थिएँ।
ए तपाईँ हजुर।
अनि ठ्याक्क गोली चल्यो, अनि बाहिर गएर हेरेँ, मलाई त त्यो सुटिङ जस्तो लाग्यो कि अनि के होला भनेर।
अँ
अनि ठ्याक्क बाहिर जाँदाखेरि चाहिँ गोली ड्याङड्याङ चल्यो। अनि गोली चलिसकेपछि दुईजना मान्छे ठ्याक्क लडेको देखेँ अगाडि।
अँ
त्यति गर्दा पनि सुटिङ नै भने कि मैले चाहिँ, त्यस्तो भएन।
हजुर।
अनि त्यो जुन गोली हान्ने मान्छे चाहिँ अगाडि माथि उँभो फायरिङ गर्नुभयो कि उँभो, अनि त्यो गरेपछि म दौडेर भित्र आएँ।
अँ
त्यस्तो त केही पनि देखिनँ।
ए सुरुमा गोली चाहिँ माथितिर चलाउनु भएको थियो?
उँभो फायरिङ गर्नुभएको थियो
ए अनि त्यो मान्छेहरू जुन दुईजना मान्छे थियो तिनीहरूलाई गोली लागेको चाहिँ तपाईँले देख्नु भएन?
कि गोली लागेको देखेँ, खुट्टामा लागिरहेको थियो कि गोली चाहिँ।
ए अनि गोली लागिसकेपछि खुट्टामा लागेको थियो।
प्रहरीहरू चाहिँ कस्तो हुलियामा हुनुहुन्थ्यो त्यति बेलामा?
प्रहरीहरू चाहिँ मैले ड्रेसमा चाहिँ देखिनँ प्रहरी नै भनेर चाहिँ होइन, सिभिलमा चाहिँ सिभिल मान्छेहरू हुनुहुन्थ्यो। अब को हो उहाँहरू पनि हामीले उहीँ भन्न त मिलेन, सिभिल ड्रेसमा हुनुहुन्थ्यो कि, सिभिलमा हुनुहुन्थ्यो, ड्रेसमा कोही पनि हुनुहुन्न थियो।
ए ए ए अनि
ड्रेसमा अब प्रहरीकै उसमा चाहिँ कोही पनि हुनुहुन्न थियो।
ए भनेपछि तपाईँ गोलीको आवाज सुनेपछि बल्ल हेर्नु जानु?
हजुर हजुर। अब म चाहिँ यहाँ धेरै अब बाइकहरू पनि एकदम स्पिड कुदाउँछ नि त, अनि खासमा हेर्दा त मैले त त्यो बाइक कुदाएको जस्तो आवाज आयो क्या, ड्याङ गरेर आयो।
अँ
अनि त्यसपछि फुत्त बाहिर निस्केँ म चाहिँ, अनि बाहिर निस्केर यसो हेर्दाखेरि गोली चल्या रहेछ। अनि त्यो ठ्याक्क गाडीले रोकेको पनि थियो कि त्यो मान्छेहरू चाहिँ यस्तो गाडी निलो गाडी, अनि त्यस पछाडि यता लड्नु भएको थियो दुईजना चाहिँ।
अँ
अनि यता त्यो लडेपछि चाहिँ म त्यतिखेर नि मैले चाहिँ सुटिङ नै भनिरहेको थिएँ कि मैले चाहिँ, अनि खास अब रियल भन्ने चाहिँ थाहा थिएन मलाई, पछि मात्रै थाहा भयो।
ए त्यो ब्लडहरू देखेपछि डर?
ब्लडै देख्दा पनि मैले चाहिँ त्यो अब अहिले ब्लड त के जस्तो नि अब रङसङ लाएर बनाउँछ नि त, टाढाबाट देखेँ त, अनि हामीले छेउमै त होइन, यहाँ अगाडि यहाँबाट देखेँ कि मैले चाहिँ।
अँ
अनि त्यो देख्दाखेरि अब त्यो रङ नै होला जस्तो लाग्यो, पछिसम्म मैले त्यो सुटिङ होला जस्तो लागिरहेको थियो कि रियल होइन जस्तो लागिरहेको थियो, पछि रियलै रहेछ।
ए ए अनि त्यहाँ अब प्रहरीहरूमाथि पनि हमला भएको भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो होइन डरले?
त्यो चाहिँ हामीले देखेनौँ, त्यो चाहिँ अब प्रहरीमाथि हमला भएको चाहिँ हामीले देखेनौँ। अब मैले हेर्दा चाहिँ उहाँ दुईजना ढलिसक्नु भएको थियो, दुईजना मान्छे अब ढलेको मात्रै देखेँ मैले, त्यस्तो देखिनँ मैले चाहिँ, अब नदेखेको कुरा त होइन।
ए ए हजुर, हजुरको शुभ नाम?
मेरो नानी माया कार्की।
ए हस्, धन्यवाद।
हस्, thank you.